हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तवम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः सीदसादनम् प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती दीनामभित्रेवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरि ओम। भद्रं कर्णे विशृणुयाम देवाः, भद्रं पक्ष्यमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिः व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति।
नारायण प्रसाद गौतम र तारादेवी गौतमका सुपुत्री कान्छी छोरी, यस संस्थाकी अध्यक्ष सञ्चारकर्मी तथा साहित्यकार सरस्वती गौतमलाई नै म एउटा रचना प्रस्तुत गरिदिन अनुरोध गर्छु।
आमा कविताको शीर्षक छ आमा। आमा छोरीलाई टुरो बनाएको पनि पुगेछ महिना दिन। आमा छोरीलाई टुरो बनाएको पनि पुगेछ महिना दिन। हर पल सम्झनामा मात्र अब त मेरी आमा, हर पल सम्झनामा मात्र अब त मेरी आमा। हजुरले आर्जेको घर हजुरलाई खोजिरहेछ, हजुरले आर्जेको घर हजुरलाई खोजिरहेछ। हजुरको शयन कक्ष शून्य छ आमा, हजुरको शयन कक्ष शून्य छ। हामी तीन छोरी र दुई छोरा, हामी तीन छोरी र दुई छोरा आमा बाबाको एकै पटक वियोगमा टुहुरा भएका छौँ। हो, हामी आमा बाबाको वियोगमा एकैपटक टुहुरा भएका छौँ। आमा बुबाले छाडेको 5 महिना नपुग्दै हजुरले नफर्किने गरी तय गरेको यात्रा पनि कति चाँडै 1 महिना भएछ। आमा बुबाले छोडेको 5 महिना नपुग्दै हजुरले नफर्कने गरी तय गरेको यात्रा पनि कति चाँडै 1 महिना भएछ। हो आमा, हो आमा, आज हजुरको मासिक तिथि। हो आमा, आज हजुरको मासिक तिथि, हामी आमाविहीन बनेको अशुभ दिन। आमा थाहा छ, आमा थाहा छ, मृत्यु निश्चित छ जन्मेपछि, तर यो मन मान्दै मान्दैन कसै गरी। हो आमा, तर यो मन मान्दै मान्दैन कसै गरी, यादहरूले सताउँछन्। जब अफिस पुग्छु आमा, जब अफिस पुग्छु आमा, टेलिफोनको रिसिभर उठाउँछु, आमालाई फोन गर्छु भन्छु, नम्बर डायल गर्दा गर्दै झसङ्ग हुन्छु। अह अह, आमा अब हुनुहुन्न, आमा कहिले उठ्दैन अब हजुरको फोन। हो आमा, अब कहिले उठ्दैन हजुरको फोन, कहिल्यै सुन्न पाउँदिन अब सरे काम छ तँसँग आइज न। हो आमा, कहिल्यै सुन्न पाउँदिन अब सरे काम छ तँसँग, सल्लाह छ भरे आइज न ल भन्ने बाणीहरू। कति भन्नुहुन्थ्यो है आमा, भ्याउँदिन नभन है बाबै, भ्याउँदिन नभन है बाबै, फेरि आमा भन्न नपाउलिस् भनेर। आमा फेरि भन्नुहोस् न एकपटक, सरे सरे आइज न है भनेर। सम्झेर आमा छाती भारी भएको छ। हो आमा, सम्झेर छाती भारी भएको छ। मेरी आमालाई उल्टै गाली गर्थेँ म, कति अशुभ बोल्नु भएको भन्थेँ। म व्यस्त छु, हो म व्यस्त छु, भ्याउँदिन आउन भन्थेँ। आमा आमा अहिले जस्तै लाग्छ हजुरले भनेको, पिताले पनि छाडेर जानुभयो, म पनि अब धेरै बाँच्दिनँ होला। आइज न छोरी, सल्लाह छ तँसँग, तेरो त ज्वाइँ पनि असल छन्, स्कुटी पनि आफै चलाउँछेस्, राति भए पनि आइज न भन्दै कति भन्नुभयो, कति भन्नुभएको थियो। आमा, आमा म अभागीलाई सधैँ बित्यो कामै काम। हो आमा, हो आमा, म अभागीलाई बित्यो सधैँ कामै काम, भ्याइन आमा आउनलाई। हो भ्याइन आमा आउनलाई। मलाई के थाहा आमा, मलाई के थाहा आमा, दैवले यति चाँडै लान्छ भनेर। हो आमा, पल पल सताउँछ मलाई त्यो आवाजले, विगतको सम्झनाले, हजुरको भावना नबुझ्ने मेरो निष्ठुरीपनले। तर निष्ठुरी होइन आमा म, तर निष्ठुरी होइन आमा म, कर्तव्य व्यस्तताले आउन भ्याइन। भक्कानो फुट्छ यो छातीमा आकाशले थिचे झैँ लाग्छ, भक्कानो फुट्छ यो छातीमा आकाशले थिचे झैँ लाग्छ। हो आमा, हो आमा, आज म आएकी छु, हजुरकै कोठामा बसेकी छु, याद सँगालेर आँसुको पोखरीमा डुबेकी छु। तर खै त मेरी आमा, तर खै त मेरी आमा। आमा बिन्ती छ एकपटक बोलाउनुहोस् न, आमा बिन्ती छ एकपटक फेरि बोलाउनुहोस् न, सरे त आइस भनेर। सधैँ भन्नुहुन्थ्यो मेरी कान्छी छोरी बहादुरी छे भनेर। फेरि एकपटक भन्नुहोस् न आमा, सपनीमै भए पनि बिन्ती छ आमा, फेरि एकपटक भन्नुहोस् न, सपनीमै भए पनि मलाई के भन्न खोज्नु भएको थियो आमा? खै खै भन्दै नभनी जानुभयो मनमै राखेर, कहिल्यै नफर्कने यात्रा तय गरी। हो आमा, खै भन्दै नभनी जानुभयो मनमै राखेर, कहिल्यै नफर्कने यात्रा तय गरी। माफ गरिदिनु यो अभागी कान्छी छोरीलाई आमा, हो माफ गरिदिनु यो अभागी कान्छी छोरीलाई आमा। जन्म जन्म हजुरकै कोखमा जन्मन पाऊँ है आमा, जन्म जन्म हजुरकै कोखमा जन्मन पाऊँ है आमा। हुन्छ भन्नु है आमा, हुन्न नभन्नु, हुन्छ भन्नु है आमा, हुन्छ भन्नु। आमा हार्दिक श्रद्धाञ्जली, आमा हार्दिक श्रद्धाञ्जली, बुबा हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
मारी यहाँ उभिएर के बोल्ने सोच्दा सोच्दै त्यहाँबाट त उठ्नै बिर्सेछ नि होइन। ल अब म नोबेल साकोसको बारेमा त के भनौँ, बरु मेरै बारेमा भन्छु नि होइन। मेरो नाम देवराज ढकाल, घर चाहिँ नुवाकोट हो नि होइन। मारी म आज गजल सुनाउँछु है त।
जति छोड्छौ टुङ्गिँदैन त्यस्तो सफर बोकेको हुन्छ। जति छोड्छौ टुङ्गिँदैन त्यस्तो सफर बोकेको हुन्छ। जिन्दगीले सुख भन्दा दुःख भयङ्कर बोकेको हुन्छ। जिन्दगीले सुख भन्दा दुःख भयङ्कर बोकेको हुन्छ। चाहेर नराम्रो कुरा अँगाल्ने को छ रे जिन्दगी। चाहेर नराम्रो कुरा अँगाल्ने को छ रे जिन्दगी। हावाले पनि त धुवाँ धुलो पतिङ्गर बोकेको हुन्छ। हावाले पनि त धुवाँ धुलो पतिङ्गर बोकेको हुन्छ। जति छोड्छौ टुङ्गिँदैन त्यस्तो सफर बोकेको हुन्छ। छुट्टिनु पर्छ रहर हुँदैमा कहाँ पुरा हुन्छ र साइली। छुट्टिनु पर्छ रहर हुँदैमा कहाँ पुरा हुन्छ र साइली। छुट्टिनु पर्छ रहर हुँदैमा कहाँ पुरा हुन्छ र साइली। हुन त अन्तिम ढुकढुकीले नि बाँच्ने रहर बोकेको हुन्छ। हुन त अन्तिम ढुकढुकीले नि बाँच्ने रहर बोकेको हुन्छ। पत्थरको मुटु भएको मान्छे भन्यो खुसी लाग्यो। पत्थरको मुटु भएको मान्छे भन्यो यार खुसी लाग्यो। पत्थरको मुटु भएको मान्छे भन्यो खुसी लाग्यो। ठिकै हो, भगवानले शरीरमा पत्थर बोकेको हुन्छ। ठिकै हो, भगवानले शरीरमा पत्थर बोकेको हुन्छ। बाबु, गजलको अन्तिम शेरमा छु। बाबु, एउटा घरभित्र धेरैको घर छन्, भान्सा छन्। बाबु, एउटा घरभित्र धेरैको घर छन्, भान्सा छन्। सहरको एउटा कोठाले सिङ्गो घर बोकेको हुन्छ। सहरको एउटा कोठाले सिङ्गो घर बोकेको हुन्छ। बाबु, एउटा घरभित्र धेरैको घर छन्, भान्सा छन्।
सहरको एउटा कोठाले सिंहको घर बोकेको हुन्छ, जति छोड्छौ टुङ्गिँदैन त्यस्तो सफर बोकेको हुन्छ। जिन्दगीले सुख भन्दा दुःख भयङ्कर बोकेको हुन्छ।
मारी खोइ त ताली, यत्रो भन्दा नि ताली छैन त। मारी हात के गर्न बनाएको, भात खान मात्रै हो, ताली पनि बजाउनु पर्छ नि होइन? ल हस् त, धन्यवाद।
मेरो नाम विमला खड्का। खास चाहिँ बिम्बित भन्न रुचाउँछु म। म विशेष गरेर गजल लेख्छु, मुक्तक चाहिँ पनि लेख्छु, कविता पनि लेख्छु, तर अलिक कमै मात्रामा।
ल ठिक छ, गजल सुन्ने आज।
गुलाब दिएको छु मैले, गुलाब दिएको छु मैले, सौगात लिएर जाऊ, सौगात लिएर जाऊ, बदलामा सँग जिउने कसम दिएर जाऊ, बदलामा जिउने कसम सँग दिएर जाऊ। यौवनले भरिएकै हौला तिमी, यौवनले भरिएकै हौला तिमी, मस्तसँग पिलाएर प्रेम प्याला अलिकति पिएर जाऊ, पिलाएर प्रेम प्याला अलिकति पिएर जाऊ। म दीप भएर तिमी मैन जस्तै पग्लिनुपर्छ, म दीप भएर मैन जस्तै पग्लिनुपर्छ।
तिमी मै जस्तै पग्लिनुपर्छ।
आऊ अन्धकार चिर्दै एकछिन सकिएर जाऊ, आऊ अन्धकार चिर्दै एकछिन सकिएर जाऊ। जे गरे पनि छुट छ, जे गरे पनि छुट छ, मनमा लागेको गर तिमी, जे गरे पनि छुट छ, मनमा लागेको गर तिमी।
जे गरे पनि छुट्छ,
पिङ खेलेर यो दिलमा तिमी मचिएरै जाऊ, पिङ खेलेर यो दिलमा तिमी मचिएरै जाऊ।
बचिएरै जाऊ।
मायाको जाल थापेर मैले कुरिरहेको छु, मायाको जाल थापेर कुरिरहेको छु। आऊ प्यारा प्रेमको पासोमा अल्झिएर जाऊ, आऊ प्यारा प्रेमको पासोमा अल्झिएर जाऊ।
आओ प्यारा अल्झिएर।
धन्यवाद।
आहा,
एउटा सानो नोटिस पनि गर्न चाहेँ मैले यो समाचार दैनिक जुन आज मैले यहाँ आउनुभएको छ उहाँ दिलीप ठकुरी सर र म आएको छु।
ल
यो मेरो पहिलो साहित्यकारमा मैले चाहिँ यो आएको, हामीहरू चाहिँ अहिलेसम्म आएको थिएन। मैले चाहिँ के भन्न चाहेँ भने हजुरहरूको कार्यक्रम जुनै पनि ठाउँमा हुन्छ, शनिबारको दिन हुन्छ, यहीँ आउँछ, हामी आउँछौँ, न्युज बनाउँछौँ, हामीले अब भनौँ न यसको हामी प्रसारण गर्छौँ। हजुरलाई चाहिएको, हजुरले चाहिँ प्रसारण गरेको, मुक्तक वाचन गरेको हजुरलाई लिन मसँग उहाँ दिलीप सरसँग सम्पर्क गरेर लिँदा हुन्छ होइन। हामीले अझ यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ म अलि चाहिँ कोसिस गरेको हुँ।
म माग्छु नि।
जे होस्, फेरि हजुरहरूले पे गर्नुपर्छ, यातायात खर्च दिनुपर्छ, त्यो पर्दैन, यो फ्री है एकदमै। यो सबै हजुरहरू सबैमा, एउटामा मात्र होइन, साहित्यिक उसमा चाहिँ जुनै कार्यक्रममा भए पनि यो चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै हजुर उपहार स्वरूप।
यस नोबेल साको साहित्य संस्थामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक प्रेमीहरूमा म सुस्मिताको तर्फबाट फेरि पनि साहित्यिक नमन। गएको महिनामा आफू उत्कृष्ट हुन पाएकोमा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। त्यसकारण यस नोबेल साको साहित्यप्रति धेरै नै आभारी छु। मैले जति नै शब्द भने पनि यहाँ कम नै लाग्छ, त्यसकारण म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ छोरी कसरी अभिशाप हो। घरको वंश धान्ने कहलाउँछ छोरा जगतमा, घरको वंश धान्ने कहलाउँछ छोरा जगतमा, जन्मे छोरी भनी आमाको लाज हुन्छ रगतमा। घरको वंश धान्ने कहलाउँछ छोरा जगतमा, जन्मे छोरी भनी आमाको लाज हुन्छ रगतमा। छोरी जन्मे किन दोषी समाजले आमालाई ठहराउँछ, छोरी जन्मे किन दोषी समाजले आमालाई ठहराउँछ, जस्तै भए पनि किन अंश खान छोरा नै कहलाउँछ। कति निरीह छन् नारीहरू, कति निरीह छन् नारीहरू, भरि भराउ कुसंस्कृतिको मैलो। कति निरीह छन् नारीहरू, भरि भराउ कुसंस्कृतिको मैलो, निष्पट अन्धकारभित्र नै गुम्सिँदछन्, खोल्दैनन् प्रकाशको दैलो। मर्दा होस् या केही पर्दा समाजमा छोरा नै पुकार्दछन्, मर्दा होस् या केही पर्दा समाजमा छोरा नै पुकार्दछन्, जति नै नराम्रा किन नहुन् छोरा, समाजले असल नै निखार्दछन्। छोरा नभए समाजले अपुत्रको दिलाउँछ आभास, छोरा नभए समाजले अपुत्रको दिलाउँछ आभास, भए छोरा घर परिवार सबैमा छर्छ हर्षको सुवास। छोराको अभाव समाजको दुर्व्यवहारले मन बेझिलो बनेर दुखाउँछ, छोराको अभाव समाजको दुर्व्यवहारले मन बेझिलो बनेर दुखाउँछ, जति नै आधुनिक भए पनि समाजले पुर्खाको संस्कार भनेर बुझाउँछ। पुर्खाको then यो संस्कृतिलाई मानेर छोराले वंश धान्नुपर्छ। पुर्खाको then यो संस्कृतिलाई मानेर छोराले वंश धान्नुपर्छ। छोरी अर्काको घर जान्छे छोराले नै अंश खानुपर्छ। पुर्खाको then यो संस्कृतिलाई मानेर छोराले वंश धान्नुपर्छ। छोरी अर्काको घर जान्छे छोराले नै अंश खानुपर्छ। बुढेसकालमा सहारा बन्छ छोरा, मर्दा क्रिया गर्ने मर्द हो। बुढेसकालमा सहारा बन्छ छोरा, मर्दा क्रिया गर्ने मर्द हो। छोराकै आशामा कुरेका सयौं नारीहरूको मनमा बेझिलो पर्द हो। ढुङ्गेबाट आधुनिक युग आयो तर सही चेतना आएन। ढुङ्गेबाट आधुनिक युग आयो तर सही चेतना आएन। मानस पटलभरि छोराकै आशा भो, छोरीको बारेमा सही चेतना छैन। छोरा नभएसम्म पाइरहिन् छोरी भनी गर्भपतन गर्नु पाप हो। छोरा नभएसम्म पाइरहिन् छोरी भनी गर्भपतन गर्नु पाप हो। जन्मायौ तिमीले नै छोरी त त्यही कसरी अभिशाप हो।
वाह वाह,
जन्मायौ तिमीले नै छोरी त त्यही कसरी अभिशाप हो।
जयकुमार पौडेल सर।
हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा। मेरो नाम अन्जिता राउत, घर सोलुखुम्बु, हाल लोकन्थली भक्तपुर। म मुक्तक वाचन गर्न लागिरहेकी छु।
हस्।
महलमा होस् या झुप्रोमा आखिर बिताउने उही रात न हो।
महलमा होस् या झुप्रोमा।
महलमा होस् या झुप्रोमा आखिर बिताउने उही रात न हो। आँटो गुन्द्रुक होस् या महँगा भोजन खाने उही भात न हो।
हो गजब।
धनी गरिब बीच आकाश पातालको भिन्नता नदेख्दा हुन्छ। धनी गरिब बीच आकाश पातालको भिन्नता नदेख्दा हुन्छ। मरेपछि दुवै जाने आखिर उही आर्यघाट न हो। मरेपछि दुवै जाने भनेको आखिर उही आर्यघाट न हो। महलमा होस् या झुप्रोमा आखिर बिताउने उही रात न हो। अर्को मुक्तक, कसरी बन्छ देश भ्रष्टाचारको मूल जरा गाडिएपछि। कसरी बन्छ देश भ्रष्टाचारको मूल जरा गाडिएपछि, छलफल गोष्ठीमै गरेर विवाद पार्टी पार्टी भाँडिएपछि। सारा बुद्धिजीवीहरू जुटेर तय गरेका ती नीतिहरू, सारा बुद्धिजीवीहरू जुटेर तय गरेका ती नीतिहरू केवल सजावटी विधानमा मात्रै सीमित छाडिएपछि, केवल सजावटी विधानमा मात्रै सीमित छाडिएपछि। कसरी बन्छ देश भ्रष्टाचारको मूल जरा गाडिएपछि। अर्को मुक्तक, त्यो मनको भारी बिसाउने चौतारी अन्त्य पायो अरे। त्यो मनको भारी बिसाउने चौतारी अन्त्य पायो अरे। दुखाएर मन धेरैसँग मेरो बैगुन गायो अरे। मुटु नै रित्याएर दिँदा नि मेरो माया नपुगेर होला। मुटु नै रित्याएर दिँदा पनि मेरो माया नपुगेर होला। सँगै जिउने सँगै मर्ने बाचा कसम अन्त्य खायो अरे। त्यो मनको भारी बिसाउने चौतारी अन्त्य पायो अरे। अर्को मुक्तक, भन्छौ भने तिम्रो मनका भाव केर्ने कलम बनिदिन्छु प्रिय। भन्छौ भने तिम्रो मनका भाव केर्ने कलम बनिदिन्छु प्रिय। तिम्रो मनका हर पीडा सहने फलाम बनिदिन्छु प्रिय। आफ्नो मनका रहरहरू मनमै कैदी बनाएर भए नि, आफ्नो मनका रहरहरू मनमै कैदी बनाएर भए पनि तिम्रो गहिरो चोटमा लगाउने मलम बनिदिन्छु प्रिय। भन्छौ भने तिम्रो मनका भाव केर्ने कलम बनिदिन्छु प्रिय। हस्त नमस्कार।
अहिले निर्मल पराजुली सरलाई मैले अगाडि आइदिन अनुरोध गरेँ। निर्मल पराजुली नोबेल साकोसको एउटा अभिभावक पनि हो, मित्र पनि हो र सप्तवी साहित्य सञ्जालको उहाँ सल्लाहकार पनि हो र भन्नै पर्दा उहाँ आफै पनि संस्थाको अध्यक्ष हुनुहुन्छ, भुक्ति मुक्तको अध्यक्ष। उहाँलाई हार्दिक स्वागत गर्दै म माइक हस्तान्तरण गर्छु।
म पनि मुक्तकको अभियन्ताको हिसाबले मुक्तकै वाचन गर्छु, कविता वाचन गर्छु भनेर आएको थिएँ, तर आज यहाँ एकदमै न्यून रूपमा मुक्तक वाचन गरेँ जम्मा हाम्रो उप्रेतीजी र हाम्रो बहिनीले। र मुक्तक वाचन गर्नुको पनि एउटा नियम छ, मुक्तक कसरी वाचन गर्ने भन्नेको पनि एउटा नियम छ। आस्था बहिनीले वाचन गरेको तरिका मिलेको छैन, कसरी वाचन गर्ने सुन्नुहोला। मेरो पहिलो मुक्तक, अनुप्रास मिल्दैमा भाव मिलेन भने त्यो मुक्तक हुँदैन।
यसरी छ।
कथा व्यथा पस्किन सकेन भने पाठकको मन छुँदैन। अनुप्रास मिल्दैमा भाव मिलेन भने त्यो मुक्तक हुँदैन। कथा व्यथा पस्किन सकेन भने पाठकको मन छुँदैन। चार लाइन लेख्दैमा मुक्तक हुन्छ भन्ने पटक्कै ठान्दै नठान्नु। चार लाइन लेख्दैमा मुक्तक हुन्छ भन्ने पटक्कै ठान्दै नठान्नु।
लेख्दैमा मुक्तक हुन्छ भन्ने पटक्कै नठान्नु।
चेतनाको नदी बगाउन सकेनौ भने मनको मैलो धुँदैन। चेतनाको नदी बगाउन सकेनौ भने मनको मैलो धुँदैन। दोस्रो, घरको छानो चुहिएपछि टाल्न भनी विदेश आए, सन्तानको पेट भर्न चुलो बाल्न भनी विदेश आए। घरको छानो चुहिएपछि टाल्न भनी विदेश आए, सन्तानको पेट भर्न चुलो बाल्न भनी विदेश आए। देश छोडी विदेश आउने रहर कहाँ थियो र मलाई, देश छोडी विदेश आउने रहर कहाँ थियो र मलाई।
देश छोडी विदेश आउने रहर कहाँ थियो र मलाई।
पैसा कमाई बुढा बाबा आमा पाल्न भनी विदेश आए, पैसा कमाई बुढा बाबा आमा पाल्न भनी विदेश आए। तेस्रो, यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ। देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ।
मन रुनुपर्छ। वाह वाह वाह।
यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ। देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ।
रुनुपर्छ।
एकातिर संसारको सुख, अर्कोतिर देशको माटो राखी। एकातिर संसारको सुख, अर्कोतिर देशको माटो राखी के रोज्छस् भनी सोद्धा उसले देशको माटो छुनुपर्छ। के रोज्छस् भनी सोद्धा उसले देशको माटो छुनुपर्छ।
उसले देशको माटो छुनुपर्छ।
चौथो, अलिकति रमाइलोतिर जाउँ अब।
हस्।
छिट्टै बिहे गरेँ मैले माया जालमा परेपछि, हाम्रो कुरै मिल्न छोड्यो हामीले बिहे गरेपछि।
ए
छिट्टै बिहे गरेँ मैले माया जालमा परेपछि, हाम्रो कुरै मिल्न छोड्यो हामीले बिहे गरेपछि। कति खुसी होला जीवन भन्ने सोच्थे माया बस्दा, कति खुसी होला जीवन भन्ने सोच्थे माया बस्दा।
माया
माया जीवन फरक रहेछ बुझे आँसु झरेपछि, माया जीवन फरक रहेछ बुझे आँसु झरेपछि। अन्तिम
जाओस्
यो सिङ्गारिक छ। जुन दिन मेरो नाउँको पछाडि तिम्रो त्यो थर हुनेछ, सारा संसारको अघि हाम्रो मायाको सुन्दर घर हुनेछ। जुन दिन मेरो नाउँको पछाडि तिम्रो त्यो थर हुनेछ, सारा संसारको अघि हाम्रो मायाको सुन्दर घर हुनेछ। दुःख हुँदा पनि सँगै, सुख हुँदा पनि सँगै, दुःख हुँदा पनि सँगै, सुख हुँदा पनि सँगै, तिमीलाई मेरो मलाई तिम्रो एक अर्काको भर हुनेछ।
पनि सँगै
मलाई तिम्रो, तिम्रो मलाई एक अर्काको भर हुनेछ। धन्यवाद।
शालीनताको दोस्रो नाम बद्री उप्रेतीलाई म रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
सुन्दा तितो लागे पनि यथार्थ हुन सक्छ। कुन गुटमा सामेल हुनु जताततै गुट छ, कुन गुटमा सामेल हुनु जताततै गुट छ, सम्हालेर कति राख्नु फुटेदेखि फुट्छ।
कुन गुटमा सामेल गुट छ?
कुन गुटमा सामेल हुनु जताततै गुट छ, सम्हालेर कति राख्नु फुटेदेखि फुट्छ। डाँकाहरूको अखाडा भो स्रष्टाको मञ्च पनि, डाँकाहरूको अखाडा भो स्रष्टाको मञ्च पनि, लुट्न सके लुटे हुन्छ लुट्नेलाई छुट्छ, लुट्न सके लुटे हुन्छ लुट्नेलाई छुट्छ।
डाँकाहरूको अखडा भो स्रष्टाको मन पनि। गजब गजब गजब। लुट्नेलाई छुट्छ।
अब दोस्रो,
करोड।
जसको साथमा पावर हुन्छ उसैको हातमा डन्डा हुन्छ। जसको साथमा पावर हुन्छ उसैको हातमा डन्डा हुन्छ, छाड्दैनन् गर्न भ्रष्टाचार मिलाई मिलाई भागभन्डा हुन्छ। जसको साथमा पावर हुन्छ उसैको हातमा डन्डा हुन्छ, छाड्दैनन् गर्न भ्रष्टाचार मिलाई मिलाई भागभन्डा हुन्छ। त्यसैले त मक्ख पर्छन् आजकलका यी नेताहरू, त्यसैले त मक्ख पर्छन् आजकलका यी नेताहरू, भलै किन नराम्रा नहुन् तिनकै गाडीमा झन्डा हुन्छ, भलै किन नराम्रा नहुन् तिनकै गाडीमा झन्डा हुन्छ।
यसैले त आजकलका तिनकै गाडीमा झन्डा हुन्छ।
तेस्रो मुक्तक, थाम्न सक्दैनन् कुलाको पानी, थाम्न सक्दैनन् कुलाको पानी, ईर्ष्याले छाँगो लगाउँछन्। थाम्न सक्दैनन् कुलाको पानी, ईर्ष्याले छाँगो लगाउँछन्, गुण बिर्सन्छन् चटक्क, मित्रतामा टाँगो लगाउँछन्।
ईर्ष्याले गुण बिर्सिन्छन् चटक्क।
थाम्न सक्दैनन् कुलाको पानी, ईर्ष्याले छाँगो लगाउँछन्। गुण बिर्सन्छन् चटक्क, मित्रतामा टाँगो लगाउँछन्। कुरा गर्यो कुरैको दुःख, के कुरा गर्नु मेरा मित्रहरूको। कुरा गर्यो कुरैको दुःख, के कुरा गर्नु मेरा मित्रहरूको।
के कुरा गर्नु मेरा मित्रहरू।
अर्काको चोटो खाली देखेर आफ्नो घरमा आगो लगाउँछन्। अर्काको चोटो खाली देखेर आफ्नो घरमा आगो लगाउँछन्।
गजब है गजब।
अब एउटा थोरै प्रेमी।
प्रेमिल साहेब।
आँसु पनि मोती बन्दे, रुन पनि मजा हुन्छ। आँसु पनि मोती बन्दे, रुन पनि मजा हुन्छ।
रुन पनि मजा।
साँच्चै मैले ढाँट्या होइन, हुन पनि मजा हुन्छ। आँसु पनि मोती बन्दे, रुन पनि मजा हुन्छ। साँच्चै मैले ढाँट्या होइन, हुन पनि मजा हुन्छ।
साँच्चै मैले ढाँटे होइन, मजा।
कति मात्र रिसाएर ठस्स परी बस्छौ तिमी, कति मात्र रिसाएर ठस्स परी बस्छौ तिमी, अलिक वर सर न छुन पनि मजा हुन्छ। अलिक वर सरेको त छुन पनि मजा हुन्छ।
गजब।
हस्, धन्यवाद।